ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी तथा धर्मानुरागी दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ सर्वाङ्ग ज्योतिष युट्युब च्यानलमा। र हजुरहरूको लागि मैले आज संसारको सबैभन्दा उत्तम रत्न, उत्तम ग्रन्थ पञ्चरत्न कोमल गीता लिएर प्रस्तुत भइसकेको छु। म ज्योतिषी तारानाथ भण्डारी। र आजबाट मैले यो निर्णय लिएको छु कि कतिपयका घरमा, प्रत्येक घर घरमा कतिका होलान् कतिका नहोलान्, जोसँग छैन यो किताब अथवा परदेशमा हुनुहुन्छ उहाँहरूको लागि पनि सुविधा सुलभ हुन सकोस्। आजको युगमा इन्टरनेटको जमानामा विदेशमा रहेर पनि थोरै भए पनि समय निकालेर अथवा फुर्सदको समयमा यदि मन हुनेहरूले, धर्ममा आस्था अनुराग हुनेहरूले यो सबैभन्दा संसारको सत्य प्रमाणित कोमल गीता जो भगवान् श्रीकृष्णले अर्जुनलाई बताउनु भएको, श्रीकृष्णका मुखारविन्दबाट स्वयं प्रकट भएका शब्दहरू यो मैले तपाईँलाई सुरुदेखि लिएर अन्तिमसम्म सबै यहाँ थोरै थोरै गरेर सुनाउनेछु। भाग 1 भाग 2 गर्दै लैजानेछु र हजुरहरूले हेरेर आफ्नो अमूल्य सुझाव सल्लाह दिन अवश्य पनि नभुल्नुहोला। यदि पढ्न पाउनु भएन, साथमा पुस्तक भएन भने पनि सुनेर पनि कानलाई आनन्द दिन सकिन्छ, मनलाई ज्ञान घुसाउन सकिन्छ, मनमा आनन्द बनाउन, मनलाई आनन्दित बनाउन सकिन्छ। यो धेरै व्याख्या नगरिकन मैले हजुरलाई यहाँ सुनाउन गइरहेको छु। कि एक अध्यायबाट सुरु हुनभन्दा यहाँ पहिले केही भूमिकाहरू पनि लेखिएका छन्। म थोरै थोरै गर्दै लैजानेछु किनकि एकै भिडियोमा लामो गर्दा सबैलाई सुन्ने समय नहोला। यहाँ लेखिएको छ, लेखक स्वर्गीय कमलनाथ अधिकारी, प्रकाशक नारायण प्रसाद आचार्य, पण्डित बालकृष्णाचार्यस्य कनिष्ठ पुत्रद्वारा प्रकाशित, यशोदा पुस्तकालय, कि 2256 दुर्गाघाट, काशी, वाराणसी। यो पुस्तकबाट मैले हजुरलाई यहाँ जस्ताको तस्तै जे लेखिएको छ त्यही मैले हजुरहरूलाई सुनाउनेछु। यो सुविधाको लागि हजुरहरूले सुन्न सक्नुहुनेछ। यति भनेर रणमा शोक व्याकुल अर्जुन फ्याँकी धनुर्बाण थाले रथभित्र बसिरुन। श्री पञ्चरत्न गीता कोमल गीताको भूमिका यहाँहरूलाई मैले भूमिकाबाट सुरु गर्नेछु। मेरा भाइ बहिनीहरू हो, यस अनन्त संसारको विशाल जनसमुदायमा श्रीमद् भगवद् गीताको महिमा सुन्न नपाउने जन कहीँ त हुनन्, कहीँ नहुनन् अथवा कति नहुनन्। भूमिका लेखेर सर्वज्ञान प्रदायिनी अनन्त शक्तिशालिनी ज्योतिष स्वरूपिणी भगवान श्रीकृष्णले गान गरिएकी गीताको परिचय गराउन खोज्नु दियाको सामु ज्योति हातमा लिएर श्री सूर्यलाई देखाई चिनाउन उमेद गर्ने बालकको काम जस्तै केवल हास्यास्पद र निष्फलको चेष्टा मात्र हुन आउँदछ। गीता स्वयमेव प्रकाशमान हुनाले आफ्नो परिचय आफै दिइरहेकी छन्। तथापि भूमिका उपर अर्को भूमिका लेख्नु पनि लेखकहरूको चलन सरह नै भएको टाइम हुनाले पुस्तक हात मार्फत पढ्नासाथ पाठकहरू पुस्तकका अनुकूल नै विषय पनि नहेरी धमाधम पत्र पल्टाएर पहिले भूमिका खोज्न लाग्दछन्। यो चालचलनको बचावट र पाठकहरूको मनोविनोदको निमित्त पनि यस शीर्षक हेडिङका तलतिर गीताका विषयमा शब्द लेख्नु आवश्यक सम्झी चालचलन प्रकट गर्दछु। प्राचीन अर्वाचीन ऋषि मुनि पण्डितहरूले संस्कृत आदि गरिएका भाषाहरूमा गीताका सार गर्भित अमृतमय मूल मन्त्रहरूको स्पष्टीकरण आफ्नो बुद्धिको योग्यता अनुसार टीका टिप्पणी व्याख्या लेख नोट इत्यादिबाट गरिसकेका र गर्दै पनि छन्। यो सब देख्नु सुन्नुबाट गीतालाई हामी गुणातीत परब्रह्मकी एकाकार आदित्य स्वरूपिणी कान्ति अनन्त शक्तिमा विश्व सञ्चालक सगुण परमात्माकी सृष्टि स्थित प्रलयादि कर्ममा सङ्गिनी विश्व लीलामा द्रवित भएका परमात्माले सो लीला निर्मित असङ्ख्य प्राणीहरूमा रहेको किङ कर्तव्य विमूढ आत्मालाई असल बाटोको सूचना निमित्त बजाइएका बाँसुरीको सुरिलो दिव्य मनोहर आवाज चराचर सबै भावहरूमा परमात्माका अखण्ड सत्ताको दिव्य मूर्ति दर्शन गराउने, दिव्य मूर्ति दर्शन गराउने अलौकिक आँखा इत्यादि ज्ञानेन्द्रियले जे पनि भन्न सकिन्छ। हुन पनि भूमण्डलका धर्म साहित्य भण्डारमा गीता नै एक अमूल्य अनुपम अद्वितीय रत्न छ। यसमा सनातन धर्मका मुख्य मुख्य दार्शनिक विचार, वैज्ञानिक सिद्धान्त, धार्मिक तत्त्व, नैतिक उपदेश, ज्ञान, योग, भक्तिका साधन इत्यादि सबको प्रतिपादन राम्ररी गरिएको छ। भगवानले कुरुक्षेत्रको रणभूमिमा व्यामोह भएका अर्जुनलाई लडाइँमा प्रवृत्त गराउनका निमित्त मात्र होइन कि दार्शनिक, नैतिक, सामाजिक, आर्थिक इत्यादि जटिल समस्याहरू पर्न आएमा।
सुकर्मबाट च्युत हुन लागेका संसारका मानव जातिका निमित्त पनि मार्ग देखाउने उपदेश गर्नुभएको हो। जस्तो अद्भुत चमत्कारी अनौठो गीता उपदेश छ, यो उपदेश गर्ने भगवान श्री कृष्ण पनि उस्तै विचित्र प्रभावशाली कला कुशल महायोगी कर्मपथ प्रदर्शक राजनीतिज्ञ शासक विजयी योद्धा र सर्वकला सम्पन्न इत्यादि सर्वज्ञ सब कुछ हुनुहुन्थ्यो। दर्शन शास्त्रका अथवा ज्ञान अति उच्च आदर्श रहेकाले सबलाई जीवमा सर्वोत्कृष्ट कोटिका आध्यात्मिक भावपूर्ण विचार र सुकर्मतर्फ अग्रसर गराउने, संसारलाई ईश्वरमय सम्झँदै वैराग्यपूर्ण रहेर कर्म गर्नलाई नै बन्धन नहुनाको एकमात्र साधन बताउने, संसारभरका भाषाहरूमा सबभन्दा मनोहर अद्वितीय दार्शनिक परमात्माको गीत हुनाले भारतवर्षको धार्मिक साहित्यमा अथवा समस्त भूमण्डलको मानवीय साहित्यमा पनि आफ्नो नीतिपूर्ण धार्मिक उपदेशद्वारा प्रमाणिक उत्कृष्ट सार्वभौम धर्मग्रन्थ नै हो भनी चिनाउने, मानव जीवनको सर्वस्व सार, संसारको सार, वेद उपनिषद आदि शास्त्र सागरको मत्स्य उति उति मनोहर दिव्य रथ अधिकारी अनुसार उसको हातमा राखिदिने धर्म रत्नाकार आफूभित्र रहेका महाशब्दहरूको कालानुसार अर्थ बदलिएमा पनि मूल मन्त्र जो हो त्यसलाई कहिल्यै बदलिन नदिने, सनातन धर्मका गूढ रहस्यहरूलाई सरल भाषाका थोरै शब्दहरूमा प्रकट गर्ने शक्ति रूप पनि हुनाले सृष्टिको प्रारम्भदेखि आज तक गीता जस्तो अन्धकारमा उज्यालो गर्ने झलझलाउँदो निर्मल हिरा समान उज्जवल ग्रन्थ प्रकाशित भयो र हुने पनि छैन। किनभने दुखी आत्मालाई शान्ति दिलाउने, आध्यात्मिक पूर्णावस्थालाई चिनाउने, चराचर जगतका गूढ तत्त्वहरूलाई राम्ररी सम्झाउने, वर्णाश्रम जाति देश स्त्री शूद्र आदि कसैमा पनि भेद नराखेर सबमा निमित्त एउटै सद्गतिको बोध गराउने ज्ञान भक्ति कर्मयुक्त गीता शास्त्र नै सनातन वैदिक धर्मरूपी विशाल कल्पवृक्षको बहुतै रसिलो र अमृत पदमा पुर्याउने अमर फल हो। हेर्नुहोस्, प्राचीन युग सबै स्मरणीय पदार्थहरूका गीताभन्दा सर्वश्रेष्ठ पदार्थ अरू कुनै पनि पाउन सक्दैनौँ। चाहे सार्वजनिक लाभ दृष्टिले हेरौँ, चाहे व्यावहारिक प्रभावको दृष्टिले, यसमा यस्तो उत्तम सर्वव्यापी ज्ञान छ कि संसारभरका भित्रभित्र धर्म कर्म मम मतान्तरहरू पनि तछाड मछाडसँग एउटैमा गाँथिन आउँछन्। अर्थात् मनुष्य जातिको उज्जवल भविष्य बनाउनमा उपदेश गर्ने योभन्दा बढेर मानव धर्म ग्रन्थहरू कुनै छँदै छैन। किनभने अद्वैतवादी श्री शङ्कराचार्य, विशिष्टाद्वैतवादी रामानुजाचार्य, शुद्धाद्वैतवादी वल्लभाचार्य, द्वैताद्वैतवादी निम्बार्काचार्य, द्वैतवादी मध्वाचार्य आदि सब आचार्यहरूले परस्पर विरोधी सिद्धान्त राखेर पनि यस ग्रन्थलाई एक समान प्रमाणिक मानेर आफ्ना आफ्ना मतको तरिकाबाट सम्झाउने चेष्टा गरेका छन्। यति मात्र होइन कि आस्तिक भक्तिवादी, नास्तिक अनिश्वरवादी, धर्मिष्ट कर्मवादी, वेदान्ती, ज्ञानवादी, योगी, ध्यानवादी इत्यादि सबले यसमा समान आनन्दको अनुभव गर्दै आफ्नो आफ्नो रुचिका कुरा पाउँछन्। जुनसुकै जातिलाई पनि कल्याण मार्गको शिखरमा पुर्याउनका निमित्त गीताको उपदेश अद्वितीय नै हुनाले यस ग्रन्थको दिन पर दिन यस्तो महिमा बढ्दै गएको छ। यसमा कर्म, भक्ति, ज्ञान यी तीनवटै योगको न्याययुक्त व्याख्या छ कि यी तीनवटै न्याययुक्त व्याख्या छ कि यस्तो अपूर्व सार्वभौम धर्म केवल गीतामा मात्र देख्न पाइन्छ। यस्तो धर्म व्याख्या कहिले अरू कुनै देशमा कसैले गरेकै छैन। यो साधारण गाना होइन। भगवान श्रीकृष्णले आफ्नो आत्मा प्रबुद्ध भएको बखतमा यति कर्तव्यता विमूढ भएका अर्जुनलाई मानसिक विकास गराउनका निमित्त उपदेश गर्नुभएको हो। गीताको मनन गर्न चाहे त्यो जुनसुकै देश, भाषा, सम्प्रदाय र मत मतान्तरलाई मान्ने व्यक्ति होस्, चाहे नास्तिकमा पनि नास्तिक व्यक्ति नै किन नहोस्, गीता पढ्दैमा उसको अन्तरात्मा पनि यो भावना हुन लाग्दछ कि यो पुस्तकका रचयिता साक्षात् भगवान नै हुन्, अर्को होइन। अर्थात् उसका आत्मामा अनिर्वचनीय अलौकिक दिव्य शक्तिको ज्योति वा ज्ञान जगमगाई छोड्दैन। गीताले उसका हृदयमा रहेको स्नेह सन्देह रूपी राक्षसलाई अवश्यमेव मारिदिन्छ।
गीता आफ्नै तेजले प्रकाशमान छ। यसको प्रकाश र ज्योतिलाई मलिन गर्न सक्ने अरू कुनै त्यस्तो चिज संसारमा उत्पन्न भएको छँदै छैन। यसको यो हर एक मन्त्र रूप सूत्र पवित्र विचारहरूले सुन्दर प्रत्येक वाक्य विचार परस्परलाई वृद्धि गराउने र हर एक अध्यायमा पनि क्रमबद्ध हुनाले आध्यात्मिक भाव पनि एक छेउबाट अर्को छेउसम्म लगातार पुगेको छ। यस्ता दिव्य ज्ञानको खानी स्वरूप गीताको तत्त्व जानेर यसका दार्शनिक विचारहरूलाई आफ्ना जीवको एक अङ्ग बनाउन चाहने पुरुषले एकाग्रचित्त भएर शुद्ध हृदयले बारम्बार गीताको पाठ गर्नुपर्दछ। गीताको ज्ञानरूपी अगाध समुद्रमा डुबेर त्यसको गहराई थाहा पाउने, यसका उपदेशहरूलाई कार्यहरूमा परिणत गर्ने र यसमा कहिएका कर्मयोग अनुसार आचरण गर्ने पुरुष साँच्चै नै धर्मात्मा र धन्यवादको पात्र मात्र होइन, किन्तु परम पुरुषार्थी पनि हो। मनुष्यहरूको आयुमा जीवन नाटकको कष्टमय प्रसङ्ग एक दिन नआई छोड्दै छोड्दैन। त्यो दृश्य नगिच आइपुगेपछि भित्र कुरीति र वासनाहरूको आधिक्य हुनाले बुद्धि चक्कर खान लाग्छ र मनुष्य किंकर्तव्य मनुष्य विमूढ भएर ईश्वरका अस्तित्वको उपर पनि मन हटाई अकर्मण्य हुन जान्छ। त्यस्तो बखतमा ज्ञानबाट सान्त्वना पाउनलाई असल कुराको खोजी गर्न जरुरी हुन्छ। तापनि असल गुरु आएर सान्त्वना पाउनलाई सबै अर्जुन जति जतिकै सौभाग्यशाली छैनन्। उनीहरूका निमित्त गीता परम गुरु नै हो। श्रद्धा भक्तिले युक्त भएर गीताका अमूल्य उपदंशहरूको उपयोग गर्नाले कर्म गर्दा प्रतिदिन निष्फलता नै होस् तापनि यसमा सफलताका किरणहरू झुल्केकै देखेर फेरि त्यो पुरुष अकर्म पुरुष कर्मण्य हुन सक्दछ। पतित मनोवृत्तिले पनि फेरि पवित्र रूप धारण गर्न सक्दछ। अर्थात् आध्यात्मिक पूर्णतालाई प्राप्त गरिसकेकाहरूको कुरा परै जान दिउँ, बाँकी सबै मनुष्य संसारका वशमा हुन्छन्। मानिसले इच्छापूर्वक अथवा केही उद्देश्यलाई लिएर कुनै कर्म गरोस् तापनि संसारहरूका वास्तवमा अवश्य नै फस्दछ। संस्कारहरूका वशमा अवश्य नै फस्दछ। शुभ कर्महरूबाट असल संस्कार र अशुभ कर्महरूका खराब संस्कार उत्पन्न हुन्छन्। तर संस्कार चाहे जतिसुकै असल पो किन नहुन्, कहाँसम्म तिनीहरूको पूर्ण रूपले नाश हुँदैन अथवा तिनको भोग भोगियोइन, त्यहाँसम्म तिनीहरू जुनसुकै जीवात्माको आध्यात्मिक उन्नतिमा बाधक नै बनिरहन्छन्। हेर्नुहोस्, नेल चाहे सुनका हुन् चाहे फलामका, वास्तविक तिनीहरू नेलै त हुन्। सुनका नेलहरूको पनि बन्धन सुख हुँदैन। यस निमित्त जसलाई बन्धनबाट मुक्त हुनको इच्छा छ त्यसलाई सुनका नेल पनि उत्तिकै भारी हुन्छन् जतिको फलामका, अनि तिनीहरूलाई तोड्नको निमित्त त्यसले त्यतिकै व्याकुल हुनुपर्नेछ। यसबाट यो परिणाम हुन निस्किन्छ कि कर्म गर्दा आफ्नो मनोवृत्तिलाई यस्तो बनाइलिनु कि जसबाट चित्तमा जसको संस्कार उत्पन्न हुने नपाओस् र नयाँ बन्धनहरूको फन्दामा फस्न नपरोस्। पहिले सबैले संसारलाई सुखमय नै ठहर्याइएको हुन्छ, तर यो बखत पनि आउँदैन कि सांसारिक जीवन बन्धन मात्र रहेछ। यसमा बाँधिएपछि दुःख सिवाय अक्षय सुखको प्रेम कहिल्यै छैन। यसरी सांसारिक बखेराहरूले अधिक कष्ट भएको बखत आफूमा ज्ञानको अभाव हुँदा कुन रीतिले कर्म गर्दा आनन्दको अनुभव होला भनेर जान्नको इच्छुक हुन्छ। त्यसै बखत गीताबाट ज्ञान र कर्म गर्नको नियम जानिन्छन्, जसबाट सारा कर्मको उत्पत्ति भएको छ। अब यो प्रश्न हुन सक्दछ कि काम गर्न यस मनोवृत्तिको स्वरूप के हो? कसरी काम गर्नाले संसारको बन्धनमा फस्नु पर्दैन? लागि परेन भने परमार्थिक वा लौकिक कुनै कार्य पनि सिद्ध हुनु सम्भव छैन। मनुष्य होस् वा पशु पक्षी, किरो जो सुकै होस्, मनमा फल आशा अङ्कुरित नभई केही पनि कामना प्रवृत्त हुँदैनन्। विवेक बुद्धि सम्पन्न हुनाले सबै जीवहरूमा मनुष्य प्राणी उच्चतर छ। मनुष्यहरूमा श्रेष्ठ सूक्ष्म बुद्धि भएको पुरुष पनि यो कर्ममय संसारमा कर्म नगरी एक क्षण पनि खाली रहन सक्दैनन्। गीता 3, 4, 5बाट स्पष्ट थाहा हुन्छ कि मनुष्यले आफ्नो जीवनकालमा कर्मको स्वरूपैबाट सर्वथा परित्याग कहिले गर्न सक्दैन। कर्म मात्रलाई त्याग गर्दैमा मनुष्य निष्कर्म पनि हुँदैन, न त कर्महरूको त्याग पनि हुन सक्दछ। मनुष्य चाहे सत्कर्ममा लागोस् चाहे दुष्कर्ममा, चाहे दुवैलाई छोडेर केही कालका निमित्त मौन धारण गरोस् तापनि त्यो मौन धारण स्वरूप कर्मको कर्ता नै हुन आउँदछ। जहाँसम्म देह रहन्छ त्यहाँसम्म कर्म त साथमा छँदैछन्, परन्तु यावत कर्ममा केही न केही दोष अवश्यमेव रहन्छ। मुक्ति भनेको चिज निर्दोषीलाई मात्र मिल्दछ भने अब कर्म बन्धन र सकारण अर्थात् दोष स्पर्शबाट कसरी छुटकारा पाउने शारीरिक वा मानसिक जुनसुकै चेष्टा पनि कर्म हो। कर्म गरेर पनि मनुष्य कसरी बन्धन मुक्त हुन सक्दछ इत्यादि कर्मयोगको अभ्यास गर्नु अर्थात् यस्तो निस्वार्थ भावले तथा निरपेक्ष भएर कर्म गर्नु कि जसबाट कर्मका फलमा आसक्ति नरहोस्। निष्काम कर्म गर, यथार्थ कर्म गर, कर्मफललाई त्याग र फलासक्तिलाई छोड र गर, कर्म निराशी बनेर कर्म गर, निष्काम कर्म गर इत्यादि गीताले दिएको कर्म स्वरूप र प्रत्युत्तरको मधुर ध्वनि हो। यसलाई कहिल्यै बिर्सन हुँदैन। बिर्सेमा आत्मद्वेषी भएमा अत्युक्ति हुँदैन। अब यदि कर्मको फलतिर दृष्टि राखिएन भने मानिस निरुत्साही होला र कर्म गरिएन भन्ने आक्षेपको समाधान यही छ कि त्यही कर्तव्य कर्म जब मानिस म ईश्वरका आज्ञाले गर्दछु, उनीलाई अर्पण गर्दछु भन्ने यस्तो भावनाले गर्न लाग्यो भने त्यसको उत्साह र धैर्य कदापि घट्ने छैन। अर्थात् सन्देह छैन कि कर्मत्यागको कोटीमा नपुगी कर्म छोड्ने पुरुषको अधोपतन र ईश्वर आज्ञा अनुसार कर्म गर्दै गर्दै फल त्याग गर्ने पुरुषको अवश्यमेव उत्तरोत्तर वृद्धि पनि हुनेछ, सन्देह छैन। गीताको आशय आत्मार्थीलाई आत्मदर्शनको अद्वितीय उपाय प्रकट गर्नु नै हो। अनेक रूपमा यताउति छरिएका धर्मरूपी रत्नलाई गीताले स्वयमेव सुवर्णरूपी धागो बनेर कति राम्रो तवरसँग उनी दिएको छ। हेर्नुहोस्, हामीलाई यो संसार दुःखमय जस्तो लाग्छ, तैपनि वास्तविक यो दुःखमय छैन। यसको यो स्वरूप केवल बहिरो बाहिर हो। यसको स्वरूप केवल बहिरो बाहिर हो, यसका भित्र परम बाहिरी हो। यसका भित्र परमात्माको जो आनन्द लीला चलिरहेको छ, त्यही लीलाको आधारमा जगतको सारा बाटो काम चलिरहेको छ। यो आनन्द खोज्नलाई ऋषिमुनिहरूले बताए माफिकको चलेर यो मानव जीवनलाई दिव्य जीवनमा परिणत गर्दै भगवानका यस लीलाका रसानुमय संसारमा रहेर पनि उनका लीलाको सम्पूर्ण रूपले साथी हुँदा भने आफूभित्र रहेको उनको सत्तालाई कर्ममय जीवद्वारा प्रकाशित गर्दै गर्नुपर्दछ। अर्थात् यो कर्ममय जीवनबाट पृथक रहेर हामीले जगतपतिका निगूढतम आनन्द लीलाको रसास्वादन गर्न सक्दैनौँ। यस निमित्त हामीले चराचर सृष्टिका अणु अणुमा ईश्वरका सत्ताको अनुभव गरिसकेपछि मात्र सच्चिदानन्द रूपी परमात्मालाई पाउन सक्दछौँ। अर्थात् प्रवृत्ति मार्गबाट जाँदा जाँदै अन्तःकरण शुद्ध भएर त्यसैको रूपान्तरण निवृत्ति विश्रान्ति वा विश्रान्तिमा पुग्दछौँ। त्यसैलाई ज्ञान, आत्मसाक्षात्कार, परमात्मा दर्शन, मुक्ति, मोक्ष, निर्वाण इत्यादि सब कुरा भन्न सकिन्छ। कर्म गर्नु त भन्दछौँ, वास्तविक कर्म भनेको के हो, त्यो कस्तो के को रूप छ भन्ने शङ्का जरुरै उठ्न सक्दछ। भगवानको आज्ञानुसार गीता 4:17बाट कर्मका पनि कर्म, विकर्म, अकर्म यी तीन नाम हुन्छन्। ईश्वरको आशय के हो यो निर्णय गर्नलाई बुद्धिले चक्कर खान्छ, तैपनि विचार गर्दा जो सम्झन्छु सोही लेख्दछु। मन, बोली र शरीरबाट हुने, यानि कि मन, वचन र कर्मबाट हुने यस लोक परलोकमा सुख दिने असल कामको नाम कर्म, दुवै लोक र परलोकमा खराब फल दिने काम विकर्म, दुवै लोकमा कुनै पनि फल उत्पन्न नगर्ने काम वा कामको अभाव अकर्म हो भनी विद्वानहरू बताउँछन्। तर यत्तिकै कुरा हो भने सर्वसाधारणका समझ नआउने रहस्य परि त के भयो र? गीता 4:16 कर्म र अकर्म के हुन्, यिनका विषयमा बुद्धिमान पुरुष पनि मोहित हुन्छन् भनी किन उनलाई भगवानले यसरी गहन छन् भनेर आशा गर्नुभएको? यसबाट सिद्ध हुन्छ कि मन, बोली, शरीरको स्थूल क्रिया वा अति अक्रियाको नाम नै कर्म, विकर्म र अकर्म होइन। काम गर्ने पुरुषका भावहरूको अनुसार जति जुनसुकै पनि कर्म, विकर्म, अकर्मको रूपमा परिणत हुन आउँछ, परिणत हुन आउँछ, परिणत हुन आउँछ, परिणत हुन आउँछ अथवा परिणत हुन सक्दछ। साधारण तवरबाट तीनवटैको भेद यो तल दिएको बमोजिम सम्झन सकिन्छ। कर्म विकर्म स्वरूप फलको इच्छाले शुद्ध भावनापूर्वक गीता 16:24बाट जो विधि सङ्गत बढिया कर्म गरिन्छ त्यसको नाम कर्म हुन्छ। नम्बर 2, फलको इच्छाले खराब नियतले जो यज्ञ, जप, दान, सेवा आदि गरिन्छ विधेय कर्म हो त पनि तमोगुण प्रधान। गीता 17:19बाट विकर्म पाप कर्म नै हुन्छ। नम्बर 3, फलमा इच्छा नराखी ईश्वरार्पण बुद्धिले आफ्नो कर्तव्य सम्झेर गीता 9:29 28 12 10 55बाट जो कर्म हुनुहुन्छ त्यसले र परमात्माको अभिज्ञा भावले रही कर्तापनको अभिमानले रहित पुरुष अभिमान रहितले अभिमान रहित। यहाँ केही छपाईको गडबडीबाट केही समस्या आएको छ, कृपया विज्ञजनले बुझ्नुहुनेछ। पुरुषबाट हुने गीता 3:28 5 8 9 14 49 यसले पनि मुक्ति बाहेक अरू फल उत्पन्न नगर्ने हुनाले कर्म हो त पनि अकर्म नै हुन आउँदछ। हवस् त दर्शक महानुभावहरू, आजको भागमा मैले यति नै विश्राम गर्न चाहन्छु, किनकि अब दोस्रो अर्को भागमा अर्को श्रृङ्खलामा कर्म र विकर्म, विकर्मका तिनवटा स्वरूप कर्म, विकर्म, अकर्म र अकर्मका पनि तिनवटा स्वरूप कर्म, विकर्म र अकर्म स्वरूप यी के के हुन् भन्ने सम्बन्धमा म अर्को भाग दुईमा लिएर आउनेछु। आजलाई आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। श्री कृष्ण परमस्तु। हवस् त हजुरहरूलाई के कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र कोही नयाँ दर्शकहरू हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु हुन र मन पऱ्यो भने सेयर, लाइक, कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, सपना, शकुनका बारेमा या कुनै पनि आध्यात्मिक, धार्मिक, सकारात्मक पक्षका कुनै पनि ज्ञानमूलक भिडियोहरू पनि यहाँ राखिरहेको छु र राखिरहनेछु। छन्द कविताहरू पनि यसमा समावेश छन्, हजुरहरूले हेर्न सक्नुहुनेछ र आफ्ना सल्लाह सुझावहरू दिँदै गर्नुहोला। मन परेका खण्डमा सेयर पनि गर्दै गर्नुहोला। यति भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई यहीँ विराम दिँदै हजुरहरूसँग बिदा हुन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।